फुलहरू धुँदा धुँदा।
अनि के पनि भन्दैन।
आज नयाँ वर्ष होइन?
नयाँ वर्ष।
नयाँ वर्ष है। 4 वर्ष, चार भाइको नयाँ वर्ष है यो।
दुईटा ल्याऊ।
है, हेर, के के खाने खाँदा हुन्छ है। केरा छ, यता छ यो भनेको अनार भइगयो, चटपटे छ केटा हो।
हाम्रो लोकल केरा पनि छ यहाँ। अङ्गुर पनि छ यहाँ।
अङ्गुर छ, खरबुजो छ, स्याउ छ होइन? चट्ट यता सलाद छ, यता साग छ, हरियो परियो, यता झोलिलो नि छ माटो।
गुलियो नि छ।
यो यो चाहिँ तितो हुन्छ है अलि।
के ल्याउनु लाउनु?
ल, खाउँ ल।
हट, नयाँ वर्ष केटा हो, मनाऊ, नयाँ वर्ष, नयाँ वर्ष। थाहा छ, मेरो त यहाँ छ केटा हो। मेरो चटपटे छ है केटा हो।
ल केटा हो, खोल। हल्का रमाइलो।
केटा हो, यो तरिका चटपटे कस्तो भयो चाखौँ केटा हो।
बब्बाल।
अन्त यो पान्छु माटो।
मासु मात्रै कम भएको नि।
मासु मात्रै कम भएको रे।
बनाउनु पर्थ्यो नि अघि अनि।
ठिक छ, अब कुनै दिन, नेक्स्ट टाइम।
केरा खाऊ केटा, केरा।
घिउ चाहिँ यहाँ हो क्या?
केटा, नयाँ वर्षमा फलफुल खानु भनेको त धेरै राम्रो हो केटा।
ए, राम्रो चिजबाट सुरुवात गरेपछि राम्रै हुन्छ।
भन्दा हातै काटेर पो म त दशा लाग्यो यार। टुप्पै उडाइदियो नि बिहान।
केरा फेरि अर्ग्यानिक हो केटा हो। यो मर्चे केरा। नि, यसरी खानुपर्छ नयाँ वर्षमा।
अर्ग्यानिक चटपटे फेरि।
फेरि दामी टेस्ट। अबदेखि सधैँ बनाउनु लानु चटपटे चाहिँ।
चाउचाउ बाहिरको भन्छ होला, यतै बनाएको है।
यतातिर नि छ। यहाँ तिन थरी पो छ केटा।
स्वास्थ्यलाई हानि गर्ने यो मात्रै है हाम्रो। अब सब यो हेरौँ। रगत कम छ भने आउनुहोस्, सम्पर्क गर्नुहोस् हामीसँग।
केटाहरू सिकुटे सिकुटे छन्, अलि मोटाउने रे, त्यही भएर गोर्खा स्ट्रङ।
अचारभरि किन अब खालि सागपात खानु मन लाग्छ।
सागपात त खानै पर्छ। यस्तो दामी हुन्छ।
यो पनि।
यो त खाइसकेँ म त।
प्रवीणले खाएको, यो पनि खाएको छैन प्रवीणले। सन्देशले खै यो।
म खायो। हो क्या?
जान्छ यो।
फर्स्टमा चटपटे खाने, त्यसपछि यो अरू अरू खाने, त्यसपछि लास्टमा खरबुजा खाने हो। त्यसको रस धेरै हुन्छ, केटाहरू खरबुजा अगाडि खान्छ अनि अगाइहाल्छ। यो गोराको दाना नि छ है केटा यतातिर।
अहिले जति मन भयो त्यति त्यति हालेर खाने है हामीले। यस्तो आइटम पनि छ हाम्रो लिस्टमा पनि। एकपल्ट मासुसँग लिएर 20 आइटम जति बनाएर खान मन छ कि यतापट्टि माथिपट्टि दुईवटा यस्तो राख्ने। अब हाम्रो भाउजूहरू गएपछि एक दिन बस्नुपर्छ।
हेत, केटाहरू फलफुल खान नि के डराएको।
खाने हाल न हौ।
मैले खाइसकेको।
यो।
सक्यो सक्यो केटा फलफुल। अब यति छ।
अब बाँकी यो मात्रै हो, यो र यो यति।
5 केजी भन्दा धेरै खाइयो यार। अब यहाँ मुला 1 केजी जति होला, खरबुजा 1 केजी जति छ केटा हो। 200 ग्राम छ कि अङ्गुर, 200 ग्राम नै छैन केटा।
मुला र गाजर त भन्छ, खाना खाँदा हुन्छ।
ल यति हो।
यो अजितको, यो मेरो, यो सन्देशको, प्रवीणको यो। ल, यो तिम्रो, यो मेरो, ल। सकियो है।
तीन पिस पो हालिदिएछ यार। यो त एक तेरा एक मेरा भयो नि।
यो त पानी हो, अनि कहाँ घाँटीमा होइन, यहाँ माथि आए पनि केही हुँदैन।
अङ्गुर बार्नेहरूलाई भइसक्यो, छिटो खाऊ है। अनि एकछिनमा साग।
यो त खासमा केही छैन।
कस्तो गुलियो यार कुनै त।
तराईतिर चाहिँ बबाल हुन्छ हौ यो त।
यो त जति गऱ्यो नि त्यति मिठो नि फेरि। तर गर्मीमा चिसोमा हाल्नु राख्नुपर्छ मासु अब।
अझ फ्रिजमा राख्नुपर्छ।
केटाले एकैचोटि सिध्याएको छ कहिले के।
आहा, अहिले चाहिँ कस्तो आनन्द आउन थाल्यो अब अङ्गुर बाँकी है।
अब त म सक्दिनँ।
कस्तो सक्दैन, यति जाडो अङ्गुर चाहिँ यसो यो बिलेर जान्छ। छ दाना।
ले।
पाँच दाना।
मा।
छ दाना, सात दाना, आठ दाना, आठ दाना पुग्दो रहेछ। छ, सात दाना, आठ दाना। यसलाई हेर्दा भयो नि। दुई, तिन, पाँच, छ, सात, आठ। आठ दाना। दुई, चार, छ, आठ दाना। ल। नौ, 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 नौ।
ले।
ल, 10।
ल।
ल, यति चाहिँ ल है, आफ्नै, आफ्नै छुन पनि पाइएन।
यो चाहिँ नियम। थत्तेरी। सबभन्दा मलाई धेरै हालिदिएको होला। 10 दाना।
मेरो चाहिँ सिद्धि।
खाएपछि सबै चिज एकैचोटिमा खानुपर्ने। बिस्तारै बिसाउँदै खानुपर्छ।
कति ग्राम फलफुल खानुपर्ने दिनमा? 2 केजी खाएपछि हुन्छ।
आज त फाइट खेल्छ अरे।
त्यो एआईबाट बिरालो र मान्छेको फाइट खेलेको बनाएको थियो, त्यस्तो खेल्दैन ल।
म अङ्गुर, तँ स्याउ।
तँ महँगो हो कि म महँगो हो भन्नु?
मुला र गाजर त चुप लागेर बस्छन् होला।
खोर्सानी पनि अहिले चल्छ नि अलि।
सबसे भन्दा खोर्सानीकै अलि भाउ भएको।
मुला र गाजर त चुप्प लागेर बस्छन् होला।
ए, बियरले चाहिँ घर अहिले सबले बगाइदिन्छु भन्छ। खोर्सानी चाहिँ अहिले आँखामा सबै दलिन्छ।
त्यो त खाँदैन। लास्टमा सलाद मात्रै बाँकी रह्यो यार।
यो पनि हाम्रो सलाद हो, मासु त नपाएर मात्रै, नत्र यो पनि सिद्धिन्छ है साथी।
यता नि छ नि सलाद। यो त फलफुलको राजा हो, हेर भाइ भन्छ। तिमीहरू उता भाग भन्छ।
अब हाम्रो बाँकी भनेको सलाद मात्रै हो।
लाइक।
सागती पनि यतिखेर रिसाइरहेको। अहिले
त म
मुख नै बिगार्ने गरी खाइदिन्छु भनेर होला यतिखेर।
यता सबैको बिहार उठाउँछ नि।
नयाँ वर्ष यार केटा हो, धेरै हाँस्यो आज।
जे जस्तो भए पनि बुढी नल्याइसम्म त यसो सरसफाइ गर्नु पर्यो साथी हो।
यत्तिको चाहिँ हुनुपर्छ। र हाम्रो फलफुल नि सक्यो होइन। अब नयाँ वर्ष हाम्रो यस्तै हो, फलफुल खाएर।
नयाँ वर्ष हामी चाहिँ घुम्न जान पनि पाइएन यसपालि।
फलफुल खाएर नयाँ वर्ष मनाइयो।
पाइएन भन्दा पनि मन नै गरिएन।
ल, अब हाम्रो भिडियो यहीँ नै इन्ड हुन्छ होइन। सबैजनालाई ह्याप्पी न्यु इयर 2082को।
सबैलाई है।
ल, हाम्रो भिडियो अब यहीँ इन्ड हुन्छ।